हाई गाइस, सेवारो अनि नमसेवार, म मन्जु थेबे सुनुवार and welcome back to my channel. आज पनि नयाँ भिडियोको साथमा तपाईहरुको माझ उपस्थित भइसकेको छु म। अनि आशा छ सबैजना सन्चै हुनुहुन्छ भनेर। म नै एकदमै सन्चै छु साथीहरू। अनि मैले चाहिँ बिहानको घरको काम चाहिँ सकाएर म आएको छु घाँस काट्नलाई, जस्ट because of I'm घाँसी जिन्दगी मान्छे होइन साथीहरू। अनि यहाँ चाहिँ म घाँस काट्नुपर्ने छ। यो कोदोको नल है साथीहरू, हेर्नु न, यो कोदोको नल चाहिँ सुतेको छ, सबै ढलेको छ। अब यसलाई चाहिँ म सुतेर काटौँ कि उठेर काटौँ भइरहेको छ। यस्तो झ्याउ लाग्छ मलाई यो सुतेको कोदो टिप्नु र नल काट्नु चाहिँ यति झ्याउ लाग्छ नि मलाई। जिन्दगीमा सबैभन्दा झ्याउ लाग्ने काम के हो भन्यो भने म त्यही हो, ढलेको कोदो टिप्नु र त्यो ढलेको नल काट्नु हो। आमामामा, फेरि कुहिएछ सबै ढलेर। म त के पो गरौँ गरौँ हुन्छ बेला बेला त रिस उठेर। यस्तै छ हौ साथीहरू जिन्दगी। अनि हिजो चाहिँ हामीले कोदो टिपाएर सकाइसक्यौँ। अनि आज अब आजको काम चाहिँ त्यही हो, नुहाइधुवाइ गर्ने, यसो नलसल काट्ने, बाख्रा हेर्ने हो। आज बस्तु चराउनु पर्ने होला, बुवा माथि बारी जोत्नु जानुहुन्छ माथि बडोकोमा। आज सासु बुहारी नाति भएर चाहिँ बाख्रा चराउनु पर्ने हुन्छ, बस्तु चराउनु पर्ने हुन्छ। बस्तु र बाख्राले फन फनै उनीहरूको पछाडि यसो ठक्ल्याक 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 गरेर नचाउँछ, हामी पनि ठक्ल्याक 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 गर्दै पछि पछि नाच्नुपर्छ। चोट मेटन नटिपे होइ ओइली झर्छ।
गाडी पो आउँछ आउँदैन।
साथीहरू राँगाको खुट्टा खाम है त।
हालेर खो, हालेर खो।
साथीहरू म चाहिँ खानासाना खाएर कपाल पनि धोइसकेँ। अहिले चाहिँ म यो कोदो फल्दैछु। यो यसलाई भन्छ छ्या भन्नु आएन, ओखली। ओखलीमा चाहिँ म कोदो फल्दैछु। अनि मेरो छोरा चाहिँ यहाँ चकचक गर्दैछ, ऊ नाङ्लोमा कोदो भर्दै लाउँदैछ यसले चाहिँ त्यहाँ। ए काम सघाउँछ कि मेरो ठुलो ए ठुलो भएछ मेरो छोरा, ठुलो भयो कि साथीहरू। अब चाहिँ छोरा ठुलो भयो, मलाई काम सघाउने भइसक्यो। अब मैले त लगभग कामबाट सन्यास लिने बेला पनि आएको छ, किनभने अब सबै काम छोराले गर्ने भएपछि त म किन गर्नु होइन। अब भिडियो बनाइदिने साथी नभएपछि यस्तै हो क्या साथी, दुःख सुख बनाउनु पऱ्यो। ल मेरो छोरा, मलाई भिडियो बनाउनु त मम्मीको भिडियो। ल यहाँ यहाँ यसो। आई साथीहरू, मलाई यो नाङ्लो चाहिँ मजाले चलाउन आउँदैन कि, तर पनि म मेरो बेस्ट दिँदैछु है साथीहरू। यो मजाले राम्रोसँग केलाउन आउँदैन, मैले राम्रो केलाएको त छैन, तर पनि अलिकति अनि यसरी केलाइराख्दाखेरि चाहिँ भोलि पर्सि आमालाई सजिलो हुन्छ। अब जान्ने मान्छेले त अघि सेराकसेरिक गरेर गरिसक्थ्यो, मेरो पारा चाहिँ यस्तै हो। हामी चाहिँ यसलाई सिक्नु पऱ्यो क्या साथी, बिस्तारै सबै कुरा अगाडि जानिँदैन, जानेर कसैले नि आएको हुँदैन। अब यसरी अलि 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 सिक्ने हो कि कतादेखि गर्ने हो। यो मलाई यसरी छिन्काउनु चाहिँ पहिला मेरो जेठा मामाको छोरी सिकाउनु भएको हाम्रो कान्छी मामाले। उहिले माइतमा यस्तो काम गरिएन, नाङ्लो साङ्लो केलाउनु।
नाङ्लोमा केही केलाउनु परेन। अब अहिले आएर यसरी दुःख पाइयो होइन साथीहरू, यो सबै सिक्ने कुरा सिकिहालिन्छ। मैले यत्तिको सिकेको छु, अब म दिनहुँ गऱ्यो भने योभन्दा राम्ररी केलाउनु पनि सक्छु। अब बिस्तारै बिस्तारै मेरो प्रोग्रेस हेर्दै जानु, म तपाईँहरूलाई देखाउँदै जान्छु। साथीहरू, को कसको बच्चा यस्तो छ? प्रायः सबैको बच्चा यस्तै हुन्छ होला। बिमारी भएपछि चाहिँ आमा मात्रै खोज्ने, यसरी बोकेर डुलाउनु हिँडाउनु अरे यिनीहरूलाई। अब भोलि हिँड्नुपर्ने छ आफू भने, बच्चा भने यसरी बिमारी भइदिन्छ। अब आफू मात्रै हिँड्दा हुने नि, बच्चा पनि लानुपर्ने छ। अनि बच्चा चाहिँ यसरी बिमारी भएको छ। यसलाई चाहिँ अस्तिदेखि यो बिमारी भएको अहिलेसम्म निको भएको छैन, म छक्कै परिसक्यो, औषधि सबै सकिसक्यो। अब यसलाई म उता काठमाडौँ लगेर चाहिँ उपचार गराउनु पर्ने बेला भएको छ जस्तो छ है। है रायन, हो रायन, हो हो, हामी त कहाँ हिँडेको, चिया तताएको छ पर, चिया पो खानुपर्ने छ। हाई गाइज भन्नुहोस् न, यता हेरेर क्यामेरामा हेर्नु न। हजुर, डोजर ऊ पर देख्यो, ऊ त्यहाँ भिरमा देख्यो, ऊ त्यहाँ ऊ पारी, अँ पारी यहाँ छ डोजर, रानीको डोजर। ऊ